परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरे पश्चात यति बेला नतिजामा चित्त नबुझी रिटोटल गर्न चाहने विद्यार्थीहरूको लागि सूचना चाहिँ सार्वजनिक गरेको छ र धेरै विद्यार्थीहरूमा चाहिँ रिटोटल के हो त भन्ने विषयमा चाहिँ कन्फ्युजन क्रिएट चाहिँ भइरहेको छ। रिटोटल गर्दा कपी रिचेकिङ हुन्छ या हुँदैन, के हुन्छ भनेर चाहिँ विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ। सबैभन्दा पहिले चाहिँ हामी रिटोटल के हो त यो बुझौँ है। रिटोटल भनेको चाहिँ तपाईँको कपी चेक गर्ने शिक्षकले दिएको मार्क्सहरूलाई चाहिँ पुनः टोटल गरिन्छ क्या, जोडिन्छ। र तपाईँको जुन शिक्षकले कपी जाँच्नु भएको थियो, उक्त शिक्षकले दिएको मार्क्सलाई चाहिँ पुनः एड गरेर चाहिँ राखिन्छ। त्यो अवस्थामा चाहिँ जुन शिक्षकले कपी जाँच गर्नुभएको थियो, उहाँले दिएको मार्क्सलाई मात्र जोडिन्छ है। त्यहाँ चाहिँ तपाईँको कपी पुनः चेकिङ गर्ने चाहिँ हुँदैन। रिटोटल भनेको चाहिँ तपाईँको मार्क्सलाई पुनः टोटल गर्ने काम चाहिँ गरिन्छ, तर कपी चेकिङ चाहिँ गरिँदैन है। तपाईँ चाहिँ यो कुरामा चाहिँ क्लियर हुनुहोला। र अब रिचेकिङ गर्नको लागि चाहिँ के गर्ने भन्ने खालको पनि विद्यार्थीमा प्रश्न उठ्न सक्छ। तपाईँले चाहिँ सबैभन्दा पहिले आफ्नो कपी रिचेकिङ गराउन चाहनुहुन्छ भने पहिला चाहिँ रिटोटल गराउनै पर्छ। तपाईँले चाहिँ रिटोटलका लागि चाहिँ निवेदन दिनुहोस्। त्यसपछि रिटोटलको चाहिँ नतिजा आए पश्चात चाहिँ तपाईँलाई पुनः राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कपी रिचेकिङको लागि चाहिँ निवेदन खुला गर्छ। त्यो अवस्थामा चाहिँ तपाईँले निवेदन दिएर आफ्नो कपी चाहिँ रिचेकिङ चाहिँ गराउन सक्नुहुन्छ। र अब रिटोटल गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूमा कन्फ्युजन छ भने म चाहिँ के भन्छु भन्दाखेरि रिटोटल गर्नको लागि प्रति विषय रु 500 चाहिँ तपाईँको दस्तुर चाहिँ लाग्ने गर्छ है। यो कुरा पनि क्लियर रहनु होला। र तपाईँले एउटा विषय बापत 500 चाहिँ तिर्न पर्ने हुन्छ। र रिटोटल गर्ने वा नगर्ने भन्ने विषयमा तपाईँले परीक्षा कस्तो गर्नुभएको थियो त्यसको एनालाइसिस गरेर मात्रै तपाईँले रिटोटलका लागि चाहिँ निवेदन दिनुहोला। तपाईँले चाहिँ रिटोटल गरेकै भरमा चाहिँ तपाईँ पास हुने भन्ने चाहिँ हुँदैन है। फेरि यो कुरा पनि क्लियर राख्नुहोला। कतिपय विद्यार्थीहरू चाहिँ रिटोटल गरेपछि चाहिँ कतै मार्क्स थपेर पास गरिदिन्छ कि भन्ने खालको हेतुले चाहिँ रिटोटलको लागि निवेदन दिनुहुन्छ। त्यस्तो चाहिँ हुँदैन। यदि तपाईँले परीक्षा राम्रो गर्नुभएको थियो, तपाईँको कम मार्क्स आएको छ अथवा नतिजा नराम्रो आएको छ, नतिजामा चित्त बुझेको छैन भने मात्रै तपाईँले रिटोटलका लागि चाहिँ निवेदन दिनुहोला। म चाहिँ तपाईँहरूलाई यो सुझाव चाहिँ दिन्छु। र अब रिटोटलका लागि निवेदन कसरी दिने यसको बारेमा स्टेप बाई स्टेप भिडियो चाहिँ लिएर आउनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।